नमस्कार, हजुरहरूलाई कार्तिक 29 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाली बुलेटिनमा 15 घण्टाको समाचार। सेनाको कुले कान्तिपुर मिनी ब्यारेक बनेको थियो नारायण वाग्ले। कान्तिपुर दैनिकका पूर्व प्रधान सम्पादक नारायण वाग्ले शाही सेनाले मिडियामाथि कु गर्दा आफूहरूले एक किसिमले बन्धक पत्रकारिता गर्नु परेको बताएका छन्। सेन्सर अफिसरको मातहतमा रहेर काम गर्नुपर्दाको समयलाई उनी बन्धक पत्रकारिता बताउँछन्। त्यतिबेला सेन्सर अफिसरहरू हाजिर भइसकेका थिए। उनीहरूले नै प्रेसमा पठाउनुभन्दा पहिलेको समाचार किर्मेट गरिदिन्थे। उनले नै कमेन्ट गरेको कागजबाट सच्याएर सुनिश्चित गरेर मात्र प्रेसमा समाचार पठाइन्थ्यो। बढुवा भएका कम्प्युटर अपरेटरलाई अन्य सेवामा समायोजन खुल्ला। सर्वोच्च अदालतले कम्प्युटर अपरेटरबाट बढुवा भएर विविध सेवा अन्तर्गत कम्प्युटर अधिकृतका रूपमा कार्यरत कर्मचारीहरूलाई प्रशासन सहितका अन्य सेवा समूहतर्फ समायोजन र बढुवा हुन बाटो खोलिदिएको छ। सेवा प्रवेश गरे पश्चात वृत्ति विकासको अपेक्षा राख्नु कर्मचारीको अधिकारको विषय भन्दै सर्वोच्चले समायोजन र बढुवाको बाटो खोलिदिएको हो। नारायणगढ बुटवल सडक विस्तारका ठेकेदारलाई चेतावनी पत्र। सडक विस्तार कार्यमा ढिलाइ गरेको र योजना अनुसार काम नगरेको भन्दै सरकार र परामर्शदाता कम्पनीले नारायणगढ बुटवल सडक खण्ड विस्तार आयोजनाको ठेकेदार कम्पनी चाइना स्टेट कर्पोरेसन्सलाई चेतावनी पत्र पठाएको छ। ठेकेदारलाई ठेक्का तोड्नु अघिको प्रतिक्रियाका रूपमा दिनुपर्ने अन्तिम चेतावनी स्वरूप एनटिसी जारी हुने गर्छ। पहिले काटेकै बिल अनुसार उद्योगीले 15 दिनभित्र बक्यौता तिर्नुपर्छ। कुलमान। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्कलाइन विवादमा प्राधिकरणले यसअघि काटेको बिल नै ठिक भएको जिकिर पुनः गरेका छन्। मन्त्री परिषद बैठकले आइतबार टीओडी मिटरका आधारमा 15 दिनभित्र डेडिकेटेड र ट्रङ्क लाइनको महसुल उठाउने निर्णय गरे पनि आफूहरूले पहिले काटेको बिल नै सही भएकाले नयाँ गणना नगर्ने उनले बताएका छन्। जलवायु परिवर्तनले पारेका असरप्रति विकसित देशलाई गम्भीर बनाउन राष्ट्रपति पौडेलको आग्रह। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनले पारेका असरमा विकसित देशलाई गम्भीर बनाउन संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरसलाई आग्रह गरेका छन्। उनले जलवायु परिवर्तनबाट नेपालले भोग्नु परेको असरको न्यूनीकरणका लागि विकसित देशहरूबाट अनुदान उपलब्ध गराउन पनि आग्रह गरेका छन्। सोमबारदेखि अजरबैजानको बाकुमा जारी कोप 29 को सम्मेलन अन्तर्गत संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले अल्प विकसित राष्ट्रहरूका राष्ट्र सरकार प्रमुखहरूसँग बुधबार यहाँ गरेको सामूहिक भेटघाट कार्यक्रममा राष्ट्रपति पौडेलले यस्तो आग्रह गरेका हुन्। रूपन्देहीमा रविसँग 9 घण्टा बयान भोलि पनि हुने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भैरवामा जारी बयान बुधबार दोस्रो दिन पनि सकिएको छैन। मंगलबार भैरवा ल्याइएका उनीसँग बुधबार बिहान 10:15 बजेदेखि साँझ 7:15 बजेसम्म बयान लिएको थियो। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका जिल्ला न्यायाधीश वक्ता प्रेमराज पौडेल, इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी विजयराज पण्डित, जिल्ला प्रहरी कार्यालयका अनुसन्धान अधिकारीहरू लगायतको उपस्थितिमा लामिछानेको बयान लिएको हो। 415 सहसचिव र उपसचिवको पदपूर्ति गर्दछु, सामान्य प्रशासन मन्त्री। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले सेवाग्राहीको भिड हुने सरकारी कार्यालयहरूमा कर्मचारी अभाव हुन नदिने बताएका छन्। कर्मचारी अभावका कारण केही सरकारी कार्यालयहरूको सेवा प्रवाहमा समस्या आइरहेको गुनासो बढिरहेका बेला मन्त्री गुप्ताले सेवाग्राहीको भिड हुने कार्यालयहरूमा कर्मचारी अभाव हुन नदिने बताएका हुन्। पोखरा महानगरबाट हटाइएका 3 प्राविधिक पुगे उच्च अदालत। पोखरा महानगरपालिका कार्यपालिकाको बैठकबाट हटाइएका 3 जना इन्जिनियरिङले पोखरा उच्च अदालतमा रिट हालेका छन्। पोखरा महानगरपालिकाको निर्णय खारेजको माग गर्दै मंगलबार उच्च अदालतमा रिट दायर गरेका थिए। गत कार्तिक 15 गते बसेको कार्यपालिका बैठकले लोकसेवाबाट सिफारिस भएर 35 जना प्राविधिक भएका आएकाले ती पदमा कार्यरत 28 जना प्राविधिकलाई कार्तिकसम्मको सेवा सुविधा दिएर विदाई गर्ने निर्णय गरेको थियो। निर्णय कार्यान्वयन रोक्न उनीहरूले अन्तरिम आदेशको पनि माग गरेका थिए। प्रहरी भन्छ अर्यालले अन्तर्वार्तामा दावी गरेका कुनै पनि विषय सत्य देखिएन।
आफूलाई निर्मला पन्त हत्या प्रकरणको प्रत्यक्षदर्शी दावी गर्दै अन्तर्वार्ता दिएका नवराज अर्यालसँग प्रहरीले सोधपुछ गरेपछि उनले भ्रम फैलाउन खोजेको निष्कर्ष निकालेको छ। केन्द्रीय अनुसन्धान ब्युरोका एसपी होबिन्द्र बोगटीका अनुसार अर्यालले बताएका विषयहरू घटनास्थलका विषयसँग मेल खाएका छैनन् भने उनले लिएका नामबारे पनि प्रहरीले पहिले अनुसन्धान गरिसकेको थियो। नेपालले U19 महिला एसिया कप खेल्ने भारत र पाकिस्तानको समूहमा। नेपाली U19 महिला क्रिकेट टिमले आगामी डिसेम्बर मलेसियामा हुने एससीसी U19 महिला एसिया कप खेल्ने भएको छ। एसियाली क्रिकेट परिषदले बुधबार U18 महिला एसिया कपको मिति र खेल तालिका सार्वजनिक गरेको हो। जसअनुसार प्रतियोगितामा डिसेम्बर 15 देखि 22 सम्म हुनेछ। प्रतियोगितामा 6 टोली सहभागी हुनेछ। उपनिर्वाचनका लागि राप्रपाले टुङ्ग्यायो 17 उम्मेद्वार। राष्ट्रिय प्रजातन्त्र पार्टीले 16 मङ्सिरमा हुने उपनिर्वाचनका लागि 17 जना उम्मेद्वार टुङ्गो लगाएको छ। पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार किर्तिपुर नगरपालिकाको मेयरमा ध्रुव महर्जन उम्मेद्वार टुङ्गो लागेका हुन्। त्यस्तै दोलखाको गौरी शङ्कर गाउँपालिकाको उपाध्यक्षमा मनकुमारी श्रेष्ठ र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्षमा सुनादेवी थापा उम्मेद्वार पक्का भएका प्रवक्ता श्रेष्ठले जानकारी दिए। अर्घाखाँचीमा भान्जा हत्या आरोपमा मामा पक्राउ। अर्घाखाँचीमा मदिरा सेवनको क्रममा विवाद हुँदा मामाले भान्जाको हत्या गरेका छन्। हत्या आरोपमा अर्घाखाँचीको सेतगंगा नगरपालिका 6 सानाढुङ्गेको 53 वर्षीय इन्द्रबहादुर गाहालाई प्रहरीले पक्राउ गरेको हो। उनले आफ्नै भान्जा तिलक रश्मिको हत्या गरेको पाइएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका डीएसपी चक्र मल्लले बताए। सिस्ने खोलामा आज बिहिबारदेखि राजमार्ग आंशिक बन्द गरिँदै। नागढुङ्गा सुरुङ मार्गको पश्चिमी पोर्टल अन्तर्गत धादिङ जिल्लाको सुस्ने खोला क्षेत्रमा आज बिहिबारदेखि राजमार्ग आंशिक रूपमा बन्द गरिने भएको छ। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाले बुधबार एक सूचना जारी गर्दै आज बिहिबारदेखि 5 मङ्सिरसम्म बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म आंशिक रूपमा सडक बन्द गरिने भएको छ। माओवादीको गढमा काङ्ग्रेस एमाले बीच साझा उम्मेद्वार उठाउने तयारी। सत्तारूढ काङ्ग्रेस र एमाले पूर्वी रुकुमको पोथा उत्तर गंगामा हुने उपनिर्वाचनमा तालमेलका लागि संवाद थालेका छन्। 16 मङ्सिरमा हुने पुथा उत्तर गंगामा उपाध्यक्ष र वडा नम्बर 2 को अध्यक्षका लागि निर्वाचन हुन लागेको छ। उपाध्यक्ष पदका लागि एमाले केशकुमारी तुलाचन र वडा नम्बर 2 को अध्यक्षमा जीवन रोका मगरलाई अघि सारेको छ। तुलाचन जिल्ला उपसचिव र रोका मगर जिल्ला कमिटी सदस्य हुन्। काङ्ग्रेसले भने उम्मेद्वार तय गरिसकेको।